फिलिपिनहरूको चटक।
थोतेसँग धेरै पछि लाग्छ रे। हाई हजुर नमस्ते फ्याफुल्ला, गुड इभिनिङ नानी, के छ खबर? ठिक छ महेशजी, हजुरको सुनाउनुहोस् गीत।
ओ नानी, कालीको आमा,
हजुर के?
आमा यो बोक्सी त भाउ खान थालेछ।
ओइ
छुट्टी छ भने आउनु नि त दुबईमा।
ओइ मेरो जहिले छुट्टी ओइ।
नआउनु भोलि बेलुका बेलुका आउनु।
ओइ पार्टिसन् रुममा बस्न आउनु म।
होइन तिमीलाई म बुर्ज खलिफाको टुप्पामा लगाएर सुताउँछु, आऊ।
ओइ
तिमीलाई म बुर्ज खलिफाको टुप्पाबाट
के छ खबर? अस्ति हजुरलाई MT 8848 रेस्टुरेन्टमा देखाएको थियो मैले, हजुरको हजुर हो कि होइन भन्नु रे। ए हो, तपाईँलाई पनि देखाएको थिएँ मैले, हो मै हो त्यो हजुर
आउने कि नआउने? दुबई आउने कि नआउने छुट्टीमा?
म ठिक छु भन्नु, धेरै भाउ नखाऊ भात खाऊ रे, धेरै भाउ नखाऊ भात खाऊ रे तपाईँलाई।
भस्किदियो
कहाँ
तपाईँ आउने कि नै?
22मा आउँछु अब।
आमामामा ए केटाहरू थाहा छैन, अब 15 लागिरहेको छ।
कार्तिक लाग्यो,
15
कार्तिकको 15मा आउनु।
औँसी र 15, औँसी र पूर्णिमा त खत्रै हो नि त नि। फेरि बुझ्नेले मात्र बुझ्छ यो कुरा। फेरि
ल हो रहेछ, मेरो गेस मिलेछ, त्यही त हो जस्तै लागेको थियो।
22मा हामी ए
तपाईँले चाहिँ कसरी चिन्नुभयो मलाई भन्नु त? म त्यहाँ
औँसी पूर्णे चाहिँ एकदम ख्याल गर्नुपर्छ केटा हो। औँसीमा रातो हुन्छ, पूर्णिमामा उज्यालो। म त औँसी पूर्णेको छेकमा जन्मिएको थिएँ, यस्तै भयो।
त्यही भएर दाँत छिटै झरेर बुढा भएको है।
हजुर
औँसी र पूर्णे छेक छेकमा जन्मेर दाँत त्यस्तो भएको है।
ना, जन्मिने बेला दाँत उम्रेको हुँदा कि नानी यस्तै हो।
जन्मिने बेला दाँतै उम्रिँदैन, यस्तै हो।
अब सिधा कुरो जनतासँग भनौँ भने तिमीलाई मलाई दाँत नहुँदा पनि तिमी मेरै कालेको बाउ भन्दै हिँडेको छ।
वरिपरि छ।
त्यो दाँत नहुँदाको फाइदा कतिको रहेछ भन्ने कुरो तिमीले त महसुस गरे नि, होइन? प्यारी प्यारी समाजका
यो थोते भाइसँग लाइभमा बसेको देखेको थियो, सो थाहै भएर ठ्याक्कै देख्यो, भएर ठ्याक्कै देख्यो।
बाउनी एकचोटि भेटाएको थियो, बाउनी बौला थियो होइन के हो? अस्ति नानी भेटाएको नानी बौलायो, पेमा भेटाएको थियो पेमा बौलायो, थोतैसँग भेट्यो कि बौलिन्छ कि मान्छे त, त्यस्तो डेन्जर छ।
फेरि सबै बौलाएर छोडेर गयो, मैले मात्रै समातेर बस्या हो नि त। फेरि त्यो कुरा नि विचार गर्नु।
तिमीसँग फुर्सदको भेट थियो नि त
सबै भेट्यो, एकचोटि भेट्यो, सबै छुटेर गए गाइज हो होइन मेरो भ्युवर्सहरू, अनि कान्छाको भ्युवर्सहरू, बाँकी म मात्रै हो नि त फेरि टिकेको योसँग।
होइन? यस्तो हो, अरू चाहिँ मैले वास्ता नगरेर हो,
अबुधाबी कहाँ हो र बस्ने हजुर चाहिँ प्लिज भन्नुहोस्। ए म चाहिँ यता मोहम्मद बिन जायदमा। हाँ
मैले वास्ता नगरेर हो। तिमी पनि मैले वास्ता गर्न छोड्यो भने कुन दिन तन्किन्छ फेरि।
आउनु एक्लै लाइभमा रुँदैछ उता पोडकास्टमा नि दह्रो रोए। ओए सोल्टी welcome. अनि होइन के भन्छ म
थुतुनो गतिलो नभए पनि एटिट्युड त ठुलै पो छ त।
ए मुलासाङ सोल्टी welcome.
के हो नि,
तपाईँ टाउका अनि यहाँ कमेन्ट नि पढ्नु पर्यो नि त।
कतिजनाले लेखिरहनु भएको छ उतातिर?
300 जना हुनुहुन्छ कि?
मेरो 600 जना लेखिरहनु भएको छ, कसैले पढ भाइ मेरो कमेन्ट भन्नै भएको छैन।
कमेन्ट नि पढ्नुपर्छ बिचरा, उहाँहरूले नि हामी बिग फ्यान भनेरै कमेन्ट लेख्नु भएको, कमेन्ट नि पढ्ने गर्नु के मुर्दार।
पढ्नै पर्ने त पढिरहेको हुन्छ नि, मुतुनु मुतुनु सुतुनु भन्छ बुढाहरूलाई नि म पढ्नु त नि।
क्यामेरा घुमायो देख्यो त अघि देखेन, खोइ घुमाएको क्यामेरै घुमाउँदैन यसले।
अनि पढ्छु भनेर यसो आँखा यस्तो गर्छु, थुतुनो होइन भाइ, नबोल्न भाइ नबोल।
सोल्टिनी रे हजुर, कलौटेलाई सम्झाउनु पर्छ, स्यालेरी सबै सक्यो सोल्टिनी। अब मान्दैन, मैले के गर्नु त सोल्टी, आउँदैन कहिले नि लाइभमा मेरो काले। अनि ए तिम्रो एउटा पोडकास्ट भिडियो पनि हेरेको थिएँ, ल ल म फलो गरिदिन्छु है।
हजुर
ओके छ त गाई, चारवटा रोज फुल मागिदिनु कान्छा मलाई पनि।
माग्दैन माग्दैन, म त आजकल माग्नै छोडेँ।
भोलि पर्सि एक दिरामको चिया खान हुन्छ नि कालेको बा, दुबई भेट्दा मागिदिनु न फुल।
खोइ होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, आजकल दाजुभाइले किन फुल दिनु छोडे थाहा छ? यो त्यो आयुष र एलिजाले घर किनेदेखि केटाहरूले घर किन्छ भनेर हो।
हामी गाडी किन्छौँ, गाडी, अरूले घर किन्छ, हामी गाडी किन्छौँ।
गाडी घर किनेर आयुष र एलिजाले देखाइदियो, आजकल फुल पनि हान्दैन बुढाहरूले, थोतेले पनि किन्छ टोमिन भन्यो क्यारे, हान्ने किन्दिनँ नहान्ने नहान्नु के छैन।
फुल दिनु न गाई। ओ परदेशी कान्छाले हान्दै हुनुहुन्छ फुल। अनि हिजो 48 रेस्टुरेन्ट प्रोग्राम थियो, किन नआउनु भएको?
अब तपाईँहरू पनि घर किन्ने भयो काठमाडौँमा।
होइन होइन, हामी म खास दुबईबाट आएको हो हिजो श्यामजी, अनि दुबईबाट आउँदाखेरि त्यहाँ छिरेको हो क्या, एनिभर्सरीमा गयो भने।
मेरो दाइहरूले त हान्छ त हान्नु त फेरि बम पो दिन्छ त।
अनि त्यसले त लरुङ्ग दिन्छ जस्तो छ अरे।
तिमीहरू पनि दिएर हिँड्यो पनि मेरो दाइ फलो नै दिएको रहेछ मेरो बुढालाई त। भर्खर दिएछ रातो हात्ती कराएको यो नानी छ्या।
ए कालेको बा यहाँ हेर्नु न,
हजुर अबुधाबीतिर छेउछाउ कोही छैन केटा हो। मेरो त 2 घन्टै लाग्छ के स्पिडमा 140को स्पिडमा गयो भने 1 घन्टा 40 मिनट हो, नभए बिस्तारै गयो भने 2 घन्टा 10 मिनट 20 मिनट लाग्छ भेट्न जान। त्यतै अबुधाबीतिर कोही छ भने लौ न, समस्या परेको छ उहाँलाई है।
कस्तो जन्मियो,
यहाँ मेरो माथिबाट आउने फुलहरूलाई टिप्दै फलो गर्दै गर्नु त मेरो दाइलाई गाइज, सिम्पल छेत्री दादालाई।
कति क्युट मान्छे हो भनिरहेछ क्या मलाई। अनि कमेन्ट देखेर म त ढले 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 भएको छ।
यो नानीको ओठ हेरेर थाहा भयो है कति सुन्दरी भनेर न्याम न्याम।
गाइज लासो लासो फ्याफ्ला।
नानीको तपाईँले ओठ मात्रै हेरेको रहेछ बुढा, मैले त नानीको त मैले
म छु अबुधाबीमा।
उहाँ दादाले नानीको ओठ मात्रै हेरेर रहेछ, नानीको त मैले त आँखा।
तपाईँ चाहिँ म अनि तपाईँ चाहिँ अनि उतापट्टि कालेको बाले कतिखेर अबुधाबीमा को हुनुहुन्छ भन्ला भनेर बस्नुभएको, म छु अबुधाबी भनेर मक्ख परे।
मेरो दाइहरूलाई म यहीँबाट टिकटक मार्फत चाहिँ भन्न चाहन्छु, सेवा नै धर्म हो बुढाहरू। आलु दाइले भने जस्तो, आलु दाइले भने सेलरोटीमा दुलो कसको बनायो।
लास्ट कमेडी ए काम नामै कमेडी ब्रो, हल्का रमाइलो फोटो भनेर आएछ। अनि
सेवा नै धर्म हो गाइस, सेवा गरे पनि धर्म हुन्छ, धर्म गरे पनि हामी स्वर्गमा पुगिन्छ। धर्म गर्नु है, धर्म गर्नु, म त धर्मार्थी मान्छे हो। दुई चारजनाले त मैले पनि धर्म गरिसकेँ, अब चाहिँ गर्दिनँ।
भयो तपाईँहरूले 2 र 4ले कति हुन्छ ल भन्नुहोस् त मेरो भ्युवर्सहरू। परदेशी कान्छा हो के छ त जेजेवाले?
2 र 4 6 जना त टिकटकमा भ्युवर्सहरूले पनि गनिसक्यो होला मेरो त। त्यस्तो डेन्जर म है।
कसले भनेको?
हजुर पेट साटेको के हो लेखेको? धर्म गर्दा सास फेर्नु गाह्रो भएन र ब्रो भन्नु, घरिघरि त्यो सासै नफेरी गर्नु हो नि त धर्ममा।
ए कान्छा, नदिन बाइकमा हाँस्दै गएको देखाएको थिएँ मैले रे।
हजुर
तपाईँहरू हावा कुरा नगर्ने यार,
हजुर
नानीहरू। कान्छा खान खानु भयो?
हजुर छैन, साग पकाएर राखेको छु, नेपालबाट आएको साग पनि। मेरो त सब नेपालबाट आइरहेको छ क्या अहिले।
के नेपालबाट आएको? I like you so much यार।
साग, गुन्द्रुक अनि सुकुटी, काँक्रो
देखाउनु त हेरौँ हावा कुरा।
भन्दा पत्याउँदैन, सागै पकाएर राखेको छु मैले। यसको ढक्कन त खोल्नु पर्यो नि, देखाउनलाई खोल्नु पर्छ है ढक्कन।
देखाउनु न, देखाउनु भने
हजुर के चिज
साग पकाएको भने होइन?
देखाउनलाई त खोल्न पर्यो नि त ढक्कन। यस्तो ढक्कन भनेको ढक्कनै हो।
फोन गयो न।
पकाइरहेको छु यहाँ नेपालबाटै आएको। कता सुकेर हरायो क्या यार। एकजनालाई कति पकाउनु पर्छ र, दुई तान्द्रो पकायो भने पुगिहाल्यो। देख्नु भएन? कस्तो आँखा रहेछ गोलबेडा जस्तो, त्यत्रो देखाइदियो। देख्नुभयो?
देखे देखे, गोलभेडा जत्रो आँखा भन्छ यार, के भने होला मलाई।
गोलबेडा जत्रो होइन, गोलबेडा जस्तो देख्दैन नदेख्ने। साग त छैन त,
घरिघरि मेरो मोबाइल के हुन्छ?
बेजत नगरौँ न हौ सोमदाई, बेजत नगरौँ त। नेपालबाट आउने चिज त यति यति गरेर चित गरेर खाने हो क्या, सुँग्ने मात्रै हो। घिउ आछ, घिउ त झन् अलिअलि माथि माथि हाल्ने हो, सुँग्ने हो यस्तरी।
है है लै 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 लै।